आदरणीय दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई स्वागत छ। म पाण्डव पुजारा। प्रदेश नम्बर 7 को क्षेत्रीय प्रसारण केन्द्र धनगढीबाट हामी यति बेला बोलिरहेका छौँ। खास गरी अर्थ विशेषमा प्रदेश नम्बर 7 का आर्थिक सम्भावना लगायत यस क्षेत्रमा विकासका गतिविधिहरूको अवस्था र प्रदेश नम्बर 7 को अर्थतन्त्रका सम्बन्धमा विशेष कुराकानी बहस गर्ने गर्दछौँ। र खास गरी हामी केही त्यस्ता व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ जो अर्थतन्त्रसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। र आज हामीसँग एकजना विशेष व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ सिएबी कन्स्ट्रक्सन प्राली जो ललितपुरमा रहेको छ, त्यसका प्रबन्ध निर्देशक गणेश चन्द हामीसँग हुनुहुन्छ। हामी उहाँलाई यस क्षेत्रको जो निर्माण व्यवसायको बारेमा चाहिँ चर्चा गर्नेछौँ र व्यवसायीहरूको अवस्था, त्यसले पारेको अर्थतन्त्रमा पारेको प्रभावका बारेमा चर्चा गर्नेछौँ। र हामी ढिला नगरी कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
खास गरी तपाईँ एउटा सिएबी कन्स्ट्रक्सन त्यसका चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ। यो यसका बारेमा चाहिँ बताइदिनुहोस् न, यसको परिचय के हो, खासमा के गरिरहेको छ?
यो CAB construction Chandra and Basant construction नामले थियो, छोटकरी नाम सिएबी कन्स्ट्रक्सन प्राइभेट लिमिटेड हो। यसको मुख्य कार्यालय अहिले हामीले जाउलाखेल ललितपुरमा राखेका छौँ। यो कम्पनी 2043 सालमा रूपन्देही जिल्लामा दर्ता भएको हो र हालसम्म निरन्तर निर्माण व्यवसायमा लागिरहेको छ।
जो तपाईँको यो सिएबी कन्स्ट्रक्सन प्रणाली रहेको छ, यसले के के कामहरू गरिरहेको छ, कुन कुन क्षेत्रमा र के के कामहरू चाहिँ गर्दछ?
अहिले हाम्रो यो कन्स्ट्रक्सन कम्पनीले सडक, सिँचाइ, खानेपानी, भवन इत्यादि क्षेत्रमा काम गरिरहेका छौँ।
यसको मतलब निर्माणका कुराहरूमा चाहिँ काम गरिरहेको छ।
हजुर।
र अब हामी कुराकानी गरौँ तपाईँको जो चाहिँ विगत 2043 सालदेखि चाहिँ तपाईँ निर्माण व्यवसाय क्षेत्रमा अथवा निर्माण क्षेत्रमा हुनुहुन्छ। यो क्षेत्रमा चाहिँ कर्मचारीको उपलब्धता अथवा जनशक्तिको कतिको चाहिँ उपलब्धता रहेको छ नेपालका क्षेत्रमा चाहिँ?
अब जनशक्तिको कुरा गर्दाखेरि अब राम्रा राम्रा जनशक्तिहरू सबै विदेश पलायन भए र जनतन हामीले काम चलाउने हिसाबले पाइरहेका छौँ र कुनै आफ्नै आफूले पनि प्रदर्शन गरिरहेका छौँ जनशक्ति, होइन, आफ्नै घरका केटकेटीहरूलाई अथवा यताउता गरेर विशेष गरी अब इन्जिनियर, ओभरसियरहरू, टेक्निसियनहरूको धेरै अभाव छ। त्यति मात्रै होइन, हामीलाई गाडी मेसिन चलाउने ड्राइभर अपरेटरहरूको पनि निकै खाँचो छ। अलिअलि राम्रो सिप भएको, अलि दक्ष भएका सबै साउदी कतारतिर पलायन भए। त्यहाँको जति सेलेरी दिन सक्ने हामीमा क्षमता पनि हुँदैन र हामी कहाँ त्यस जनशक्तिको अभाव नै छ।
यसको मतलब दक्ष जनशक्तिहरू चाहिँ विदेश जान्छन्, जो सिकिरहेका अथवा त्यस्ता टाइपका चाहिँ नेपालमा रहन्छन्।
हो, त्यही भइराखेकै त्यही छ।
यसले गर्दा अब यो कन्स्ट्रक्सनका कामहरूमा अथवा निर्माण कामहरूमा चाहिँ त्यस्तो राम्रो नहुने काम चाहिँ होला नि त, त्यसो कसो?
भन्नाले नराम्रो भन्ने त हुँदैन, हामी राम्रो नै गराउँछौँ। विडम्बना के छ भने हाम्रै नेपाली दाजुभाइ यहीँ नजिकको भारत गएर भाँडा मोल्न तयार छ, लेबर काम गर्न तयार छ, तर आफ्नो गाउँठाउँमा त्यो काम गर्न उनीहरूलाई लाल लाग्छ, उनीहरू गर्दैनन्। यो अवस्था छ। यो भन्दैमा अब अरू जस्तै हाम्रो प्राविधिकहरूको कुरा, प्राविधिक हामीसँग अब अलिकति पुराना अनुभवी पनि छन्, तिनकै अन्डरमा हामीले कामलाई कसरी गुणस्तरलाई नै भन्ने उनीहरूको सुपरभिजनमा त्यो राम्रै भइरहेछ। अहिलेसम्म मैले निर्माण गरिराखेका योजनाहरूमा मलाई आत्मविश्वास साथ भन्छु, सबै कामहरू गुणस्तर नै छन् र चित्त नबुझेको ठाउँमा म आफै पनि त्यसलाई दोहोऱ्याइ तेह्र्याइ पनि अब कहिलेकाहीँ मानवीय गल्ती हुन्छ काम गर्दाखेरि, हामीले चाहिँ त्यसलाई सुधार पनि गर्ने गरेका छौँ। त्यो कसैले औँल्याउनुभन्दा अगाडि नै आफूले नै थाहा पायो भने त्यस्तो किसिमले पनि गरेका छौँ। र अर्को कुरा के छ भन्दाखेरि गुणस्तरको हकमा मैले गरिराखेका योजनाहरूमा हाम्रो साइडमै ल्याब स्थापित छ, जसमा हामी अब सिमेन्ट, कङ्क्रिट आदि इत्यादि जे सम्भव छ साइडमै त्यसलाई परीक्षण गर्छौँ, नमुना लिन्छौँ साइडमै हाम्रो ल्याब टेक्निसियनहरू हुन्छ, गर्छौँ। त्यहाँ असम्भव भएको, त्यहाँ नहुने कुराहरू चाहिँ नि सेन्ट्रल ल्याब अथवा नेपाल गुणस्तरमा लगेर हामी चाहिँ टेस्ट गराएपछि मात्रै निर्माण सामग्रीहरू हामी प्रयोगमा ल्याउने गरेका छौँ।
र तपाईँ 2043 सालदेखि यही क्षेत्रमा छु भन्नुभयो। खास गरी यो क्षेत्रमा चाहिँ, यो निर्माण व्यवसायको क्षेत्रमा चाहिँ यस क्षेत्रको अवस्था कस्तो छ विगत र अहिलेमा चाहिँ?
अब यसो हेर्ने हो भने राष्ट्रको 60% बजेट जुन वार्षिक बजेट हुन्छ त्यसको 60% बजेट चाहिँ नै हाम्रो विकास निर्माणमा नै खर्च हुने हो। अब त्यसमा विभिन्न उतराउ चढाउहरू छन्, कानुनी प्रावधान छन्, आर्थिक नियम आदि इत्यादिले गर्दाखेरि योजनाहरू पनि समयमा सम्पन्न नहुने र अब सरकारले पनि धेरै ठाउँमा त्यहाँ पनि जनशक्तिकै अभाव भयो जस्तो लाग्छ। सरकारसँग नि त्यति जनशक्ति नभएर धेरै ठाउँमा रेखदेखको पनि कमी भएको मैले महसुस गरेको छु।
र तपाईँ लामो समय यही क्षेत्रमा हुनुहुन्छ, निर्माण व्यवसायीहरू जो दिन न रात भनी चाहिँ काम गरिरहेका हुन्छन्, उनीहरूको अवस्थामा चाहिँ कतिको सुधार अथवा के कस्तो अवस्था पाउनु भएको छ तपाईँले?
होइन, सुधार अवश्य नै छ, यो पनि एउटा व्यापार हो। तर अलिकति अब हाम्रा निर्माण व्यवसायी साथीहरूको कतै कहीँ चाहिँ लापरवाही जस्तो चाहिँ देखिन्छ होइन, सबैको त होइन। अब त्यो अरू कारण पनि हुनसक्छ, उनीहरूको कतै अब डिजाइन फेलियर हुन्छ, कतै डिजाइन चेन्ज भइदिन्छ होइन, त्यो योजनाको आदि इत्यादिले पनि अलिकति योजनाहरू लम्बिने हुनसक्छ। तर अब विकास त भएकै हो। किन भन्दाखेरि जुन हामी 43-44 सालदेखि लागेका थियौँ त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा हामीले प्रगति मतलब व्यवसाय राम्रै फस्टाएकै भन्ने बुझिन्छ र अझै भविष्यमा पनि हाम्रो देशमा विकास निर्माणका कामहरू थुप्रै बाँकी छन्, जुन हाम्रै काँधमा आउने हो त्यो जिम्मेवारी र हामीले चाहिँ नै त्यसलाई सम्पन्न गर्नुपर्ने हुन्छ। यो व्यवसायमा राम्रै देखिरहेछ अहिलेसम्म।
तपाईँको यो सिएबी कन्स्ट्रक्सन प्रणाली जुन रहेको छ, यो चाहिँ नेपालका कुन कुन ठाउँमा चाहिँ काम गर्छ यसले?
अब हामीले टेन्डर बिड गर्ने हो, यही सेक्टर भन्ने छुट्टिया छैन। जस्तै मेरो काम अब चितवनको वीरेन्द्रनगरमा पनि चलिरहेछ, मेरो कम्पनीले काम पाएको छ एउटा यो साना सहरी खानेपानी योजनाको। अनि त्यहाँपछि दाङमा पनि छ नारायणपुर खानेपानी योजना, अनि यता रुकुममा पूर्वी रुकुममा पनि छ, यो मध्य पहाडी पश्चिम खण्डको 16 किलोमिटर काम पूर्वी रुकुममा छ र 32 किलोमिटर काम चाहिँ नै हाँसीबाङ चौरझारी खण्डमा रुकुम पश्चिममा छ। त्यसपछि अछाममा मङ्गलसेन ठाँटीघाट 16-17 किलोमिटर त्यहाँ पनि छ। र यो सती भजनी यो बसन्ता जङ्गल हुलाकी सडक 18 किलोमिटर काम यहाँ पनि छ। महेन्द्रनगरको सुडामा सुडा खानेपानी योजना छ, त्यो पनि साना सहरी अन्तर्गतै छ। र त्यसपछि बैतडी पाटन पञ्चेश्वर सडक खण्डमा पनि 32 किलोमिटर जति कालोपत्र गर्ने काम छ। महाकाली कोरिडोर 102 किलोमिटर, त्यो अहिले ठाउँ ठाउँबाट एक्सेस भएको ठाउँबाट गएर ट्र्याक ओपनिङ त्यो पनि भइरहेछ। भने यही सेक्टर भन्ने छैन, अब पूर्वतिर पनि पश्चिमतिर पनि नेपाल अधिराज्यभरिमा नेपाल सरकारले निकालेको निर्माण विकास निर्माणका ठेक्काहरू हामीले बिट गर्ने हो। अब त्यो कहाँ पाइन्छ, कता हुन्छ, त्यसै हिसाबले जाने।
यति धेरै ठाउँमा काम गरिराख्नु भएको छ, विभिन्न चुनौतीहरू होला नि होइन, के के चुनौतीहरू छन्?
अब चुनौती त अब एउटा सबभन्दा ठुलो चुनौती मैले यो वन विभाग र हाम्रो निर्माण यातायात सडक विभागको भनौँ न, अब सडक लैजानै पर्ने, वनले रुख काट्न नदिने, वर्षौँ झुल्याइदिने त्यो अवस्था छ। अहिले 3 वर्ष भयो मैले 15 महिनामा भ्याउनु पर्ने काम सत्तीघाट राजापुर एप्रोच रोड थियो, यही हुलाकी खण्डको, त्यहाँ 10-20 वटा खयरको बुटा काट्नलाई वन विभागले 2 वर्ष झुल्याएर राखेको छ होइन। अब 2 वर्ष अगाडि जनताले पाउने प्रतिफल वनको कारणले आखिर बाटो त ल्याउने नै होला जसरी पनि होइन, यो ढिला किन गर्छ, यिनीहरूको नाटीखुटी के हो त्यो चाहिँ नि बुझ्न सकिएन। र यो अब सडक विभाग र वन विभागको चाहिँ नि अलि आपसी एउटा त्यस्तो किसिमको अथवा सरकारले त्यो सम्बन्धमा केही नीति ल्याउनु पर्थ्यो। अब यही हुलाकीकै बसन्ता जङ्गलको अब 18 किलोमिटर छ, 2 किलोमिटर जङ्गल छ, 2 किलोमिटर त जैविक मार्ग बनाएको छ, कहिले के बनाएको छ, कहिले के बनाएको छ। अब जनता यति आक्रोशित भइसक्यो कि अब सरकारले निर्णय गरोस् नगरोस् हामीलाई बाटो चाहिन्छ, हामीलाई बाटो चाहिन्छ, हामी चाहिँ नि के अरे जङ्गल आफै काट्छौँ भनेर। अब हिजो मात्रै उसमा हाम्रो यहाँको यो सामाजिक मन्त्री के अरे दीर्घ सोराडीज्यू मसँगै हुनुहुन्थ्यो, त्यहाँ जनता एकदम आक्रोशित भएर तपाईँहरू अब के नगर्ने हुनुभयो, हामी चाहिँ नि सरकारको नियम पनि मान्दैनौँ, हामी चाहिँ विकास निर्माण विकास उसबाट हामी वञ्चित भयौँ, हामीले चाहिँ नि पूर्वाधार सडकहरू नपाउने भयौँ, हामी आफै जङ्गल काट्छौँ भन्ने जस्ता कुरा पनि आइरहेछन्। एउटा जङ्गलको समस्या छ। दोस्रो कुरो अब कहिलेकाहीँ यस्तै बन्द हडतालले गर्दाखेरि पनि अब हामीहरूसँग सयौँ गाडी मेसिनहरू चल्या हुन्छन् साइडमा। बन्द हडताल यातायात बन्द गरे हो, हाम्रो त यातायात त होइन, साइडमा काम गर्न दिनु पर्थ्यो। उहाँहरूसँग म के आग्रह गर्न चाहन्छु भने बन्दकर्ताहरूसँग निर्माण कामको लागि साइडमा निर्माण क्षेत्रमा चाहिने अब त्यहाँ चल्ने हाम्रा मेसिन हुन्, अर्थमुभर भन्छ जसलाई, त्यो पेसेन्जर बोक्ने त होइन नि, छ टिप्पर ट्रकहरू छ, त्यो माटो बोक्ने, गिट्टी बोक्ने, बालुवा बोक्ने सामान निर्माण सामग्री बोक्ने हो। त्यतिसम्मलाई उहाँहरूले चाहिने अलिकति त्यो भने त के भने जस्तै नेपाल बन्द गरेको थियो नि, तिमी खेतमा पनि काम नगर, चुलोमा पनि काम नगर भने जस्तो मैले महसुस गरिरहेको छु। त्यो गर्न दियो भने हामी एक दिन काम बन्द गर्ने बित्तिकै दसौँ लाख हामीलाई चाहिने घाटा लाग्छ। र अर्को ठुलो चुनौती चाहिँ यो नेपाल बन्द, हडताल आदि इत्यादिले पनि हामीहरूले निकै पिरो लिएका छौँ भन्नुपर्छ।
यसको मतलब जङ्गल बन्द हडतालले गर्दाखेरि तपाईँको काममा चाहिँ प्रत्यक्ष रूपमा असर परेको छ।
मेरो मात्रै होइन, सम्पूर्ण देशको विकास निर्माणमा नै असर परिरहेछ। अब जनयुद्ध गरे माओवादीले त्यतिका वर्षसम्म, त्यतिखेर के विकास निर्माण भयो त? केही पनि भएन होइन। अब अहिले पनि खुत्रो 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 कहिले कसले कहिले कसले कहिले कसले गरेकै छन्। त्यो गर्दाखेरि त देश विकासलाई नै असर गरेको छ। र उहाँहरूले ठिक छ अब बन्दै गर्छन्, अब यातायात बन्द गर्नु के के को बन्द गर्ने हुन् होइन, बजार बन्द गर्ने, तर अब यो साइडमा चल्ने मेसिन गाडी घोडा सब बन्द गर्ने, नभए अब जलाइदिने, तोडफोड गरिदिने, ढुङ्गामुढा गरिदिने आदि इत्यादि गर्दाखेरि अलि असहज परिस्थिति नै आउँछ त्यसबाट। र तेस्रो चुनौती भनेको हामीहरूलाई निर्माण सामग्री। अब हुन त हाम्रो अब देशमा के के पोलिसी हुन्छन्, नेता विषयका पोलिसी हुन् या यो गिरोहको पोलिसी हो, के के हुन्छ। हाम्रो निर्माण सामग्री विगतमा धेरै भारत गयो, जस्तै गिट्टी, बालुवा, ढुङ्गा निर्बाध रूपमा गयो, त्यतिखेर कोही बोलेन। अहिले हामीले त्यही खोलाको ढुङ्गामा गिट्टी बालुवाले चाहिँ त्यहाँ निर्माण गर्नुपर्ने सडक, पुल, पुलेसा अथवा हाइड्रो होला होइन, भवन होला, जे पनि छन् विकास निर्माणका, त्यसलाई निकाल्दाखेरि चुरे दहन भयो। यो खोलाबाट गिट्टी निकाल्न पाइँदैन। त्यो गिट्टी निकाल्दाखेरि फेरि त 10 तह नागेर 10 तहलाई चाकरी गर्नुपर्ने, सारा गर्नुपर्ने। यो पनि राष्ट्रले एउटा राम्रो नीति ल्याउनुपर्छ यसमा। भारतलाई बेच्नु हुने एउटा त्यो छ। अर्को कुरो विदेशी कम्पनीहरूलाई रोयल्टी फ्री अरे, उनीहरूलाई लाग्ने करभर सबै नेपाल सरकारले फ्री गर्ने। अब स्वदेशी व्यवसायीहरूलाई चाहिँ नि कसरी लिने विडम्बना छ क्या यहाँ। यो कुरोमा सरकारको ध्यान जानुपर्ने देखिन्छ। हामीलाई त झन् फेसिलिटेट गर्ने हो, किनभने हामी स्वदेशी उद्योग व्यवसायी हौँ, स्वदेशी उद्योग हो। जस्तै उदाहरणको लागि यही हुलाकी राजमार्ग भारत सरकारले म बनाइदिन्छु, मेरै ठेकदार दिन्छु भने, ल ठिक छ, उसले बनाए पनि बना त के बनायो, जम्मै ठेक्काहरू तोड्नु पऱ्यो आखिर। अहिले हामी नेपाली निर्माण व्यवसाय नै गरिरहेको छौँ भने अब उसले बनाएको भने यही एउटा अलिकति टिकापुर लम्की र यतादेखि लिएर त्यो 18 किलोमिटर बसन्ता जङ्गल त बिचमा ग्याप नै भइहाल्यो, क्याम्पस रोडदेखि अलिकति पर फुलबारीभन्दा अलि पबेरासम्म भनौँ न गऱ्यो, उतातिर सतीको एउटा रिङ रोड बनाइदियो, त्यति हो गरेको, त्यति गर्यो। त्यो गर्दा उसले 5 वर्ष एउटा हाम्रो विकास निर्माणमा टाइम पनि सिद्ध्याइदियो। लास्टमा योभन्दा पूर्वका कुनै योजना भएन, सबै ठेक्का तोडेर अहिले जम्मै नेपाली निर्माण व्यवसायले काम गरिरहेको होइन। त्यसलाई अलकत्रामा ड्युटी फ्री, धुलो पिठो चामल जे ल्यायो नि ड्युटी फ्री, सिमेन्ट ल्यायो नि ड्युटी फ्री, सारा कुरो ड्युटी फ्री दिने। अनि यो खोलाहरूको जुन रोयल्टीहरू लाग्छ नि, गिट्टी बालुवा आदिको, त्यो पनि उसलाई ड्युटी फ्री, त्यो उसले यहाँ तिर्ने, अनि नेपाल सरकारले उसलाई चाहिँ नि यो हातबाट दिन्छ, यो हातबाट लिन्छ, त्यो फ्री नै गरेको छ होइन। अब हामीहरूलाई त्यो फ्री त कता हो, त्यहाँ जङ्गलबाट अलिकति खाली ठाउँ हुन्छ, खाली ठाउँबाट माटो झिक्दा पनि कानुन लाग्ने, खोलाबाट बालुवा गिट्टी झिक्दा नि रोयल्टी लाग्ने। अस्तिको मितिमा नेपाल सरकार मन्त्री परिषदको निर्णय गरेर उसलाई फ्री गर्ने सरकारले हामी व्यवसायीहरूलाई पनि त्यो फ्री गरिदिनुपर्छ नि भने त्यो पनि एउटा चुनौती नै छ हाम्रो यो पेसामा।
जस्तै तपाईँले अघि जङ्गलका कुराहरू गर्नुभयो, जङ्गल काटेर चाहिँ जानुपर्ने ती कुराहरू, जस्तै एक हिसाबले चाहिँ निर्माण व्यवसाय क्षेत्रमा यो एक हिसाबले चाहिँ बाटो लैजानुहुन्छ त्यस क्षेत्रको लागि विकासका कुराहरू भयो, अर्को क्षेत्रमा चाहिँ जङ्गल चाहिँ नष्ट हुन्छ, यो वातावरणीय त्यो चाहिँ प्रभाव पर्यो अथवा त्यस क्षेत्रमा चाहिँ अक्सिजनदेखि लिएर वातावरणीय पुरै चाहिँ साइकलमा चाहिँ अभाव भयो। यसले गर्दाखेरि यो काम चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ अथवा तपाईँको कन्स्ट्रक्सनले यसलाई चाहिँ कसरी मिलाइराख्नु भएको छ?
होइन, त्यो त मेरो कन्स्ट्रक्सन कम्पनीले मिलाउने होइन, सरकारले नीति ल्याउनु पऱ्यो नि। त्यत्रा सुकुम्बासी, हजारौँ हजार सुकुम्बासीलाई जङ्गल फडान डुँडे झाडी जस्तालाई दर्ता गर्ने भनेर हिम्मत गर्ने सरकारले होइन, वातावरणको लागि त त्यो सडक विभागले गरे हुन्छ, EIA गरे हुन्छ, त्यसको ठाउँमा हामीले यति रुख रोपिदिने, यहाँ तारबाड गरिदिने, यहाँ यो गरिदिने भनेर सारा प्रपोजल दिएर मात्रै तिनीहरूले उ गरे हुन्छ होइन। तर सोच्नु पऱ्यो सरकारले, त्यत्र सुकुम्बासीले रुख काट्दा केही नहुने होइन, वन विभागका रुखहरू त्यत्तिकै सडेर गइरहेछ नि केही नहुने, त्यो पुराना ठुटामुटा लटरपटर। अहिले त एउटा योजना पनि ल्याएको छ के अरे वन विभागले, यो पुरानो रुखहरू 100 वर्ष पुरानो, 50 कति वर्ष पुरानो रुखहरू काटेर नयाँ वृक्षारोपण गर्ने भने त्यो वेमा जाउँ न। उसलाई ल यति त्यो गरेको रुख काटेर कटान गरेको एक वर्षभित्रमा तैँले यति हजार यति लाख बिरुवा चाहिने त्यहाँ रोप्नुपर्छ भनोस्, अथवा त्यो बजेट वन विभागलाई दियोस्। तर अब यता सम्झौता भइसकेको छ, हाम्रो टाइम सीमित हुन्छ, त्यो सीमित टाइमभित्र उनीहरूको चाहिने त्यो कागजी कारवाहीले गर्दाखेरि जुन उनीहरूबाट अनुमति लिनुपर्ने काम कारवाही छ, त्यसले गर्दाखेरि हेर्नुहोस् अब 10 वर्ष भइसक्यो अहिलेसम्म त्यो फाइल घुमिरहेको छ बसन्ता जङ्गलको। यो त विडम्बना हो नि, 10-10 वर्षसम्म निर्णय नहुनु भने त कि त्यहाँबाट रोडै हटाउनु पऱ्यो, खोलै खोला त मोहना नदीको किनारै किनार पुल हारेर ल्याउनु पऱ्यो, जङ्गलै नबचाउने भने त्यो जङ्गलको बिचमा बसेको बस्तीहरू पनि हटाउनु पऱ्यो, उनीहरू बस्दाखेरि जैविक मार्ग नहुने, अब सडक जाँदाखेरि जैविक मार्ग हुने हुन्छ। यसमा नीति चाहिँ प्रश्न छैन।
अनि यो जस्तै यो नीति जुन भन्नुभयो, जस्तै बुढो रुख काटेपछि 10 रुख लाउने अथवा 20 रुख लाउने, त्यो नीति जुन छ अथवा त्यो चाहिँ निर्माण व्यवसायहरूले अपनाइराखेका छन् कि के छ अवस्था?
हो। होइन, हामीले त सीमित काम जुन हामीले सम्झौता गर्छौँ त्यो सम्झौता पत्रभित्रको काम गर्ने हो। त्यसमा हामीलाई त्यो रुख ला भने नि पैसा लिन्छौँ, रुखलाई दिन्छौँ, हामी त व्यवसायी हो होइन। रुख काट भन्छौँ, काटेको पनि पैसा लिन्छौँ, थन्क्याएको पनि पैसा लिउँला होइन आदि। यो नीति त सरकारले लिनु पऱ्यो नि। सरकारले यहाँनिर यति रुख काट, यसरी बाटो बना, अनि यो रुख काटेपछि यति रुख लगा भनेर त्यसको कस्ट कति लाग्ने हो, त्यो कस्ट मलाई पे गर्नु पऱ्यो। हाम्रो कम्पनीहरू गर्छन्, निर्माण व्यवसायहरू सबै गर्छन्, गर्ने त हामीले नै हो भोलि। अथवा त्यो हुँदैन भने वन विभागलाई नै, जस्तै हुलाकी राजमार्गकै कुरा गरौँ, ल यति बजेट तँलाई त्यहाँ रुख लगाउनलाई दिन्छौँ र हाम्रो सडक फुरफुरो जान्दै रुख काट भन्नु पऱ्यो नि त। अब 2062-63 सुरु भएको हो हुलाकी, 13-14 वर्ष भइसक्यो, अहिलेसम्म पुरा भएको छैन।
यसको मतलब सरकारको नीति चाहिँ स्पष्ट भएन भन्न खोज्नु भएको,
मेरो बुझाइमा त्यही हो। अनि सरकारले फास्ट काम गरिदिनु पऱ्यो नि त, साइड पोजिसन दिनु पऱ्यो। हामीलाई काम गर भनेर यहाँ लेप्चे लाउने, एग्रिमेन्ट गर्ने, अनि काम गर्ने ठाउँ नदिएपछि कहाँ काम गर्नु हो कि न? एउटा सानो उदाहरणको लागि तपाईँले ल मेरो घर बनाइदियो भनेपछि घरेडी त देखाउनु पऱ्यो नि त, घरेडी खै छैन नि।
सम्झौता नै त्यसमा चाहिँ प्रष्ट भएन भन्न खोज्नु भएको।
हाम्रो सम्झौतामा त सडक बनाउने हुन्छ यति किलोमिटर, त जहाँ अवरोध आयो त्यो अवरोध त निर्माण व्यवसायले ल्याएको अवरोध होइन नि, इम्प्लोइले त्यसलाई त क्लियर गर्नु पऱ्यो। अब इम्प्लोइले त्यो क्लियर नगर्दाखेरि त्यहाँ टाइम किल हुने भयो। मेरो भनाइ त्यो हो।
तपाईँको व्यवसाय जुन चाहिँ व्यवसायहरूको छ, निर्माण व्यवसायहरूले व्यवसाय कामहरू गर्दाखेरि हरेक क्षेत्रमा चाहिँ विभिन्न सङ्गठनहरूले चाहिँ दुःख दिने, चन्दा माग्ने भन्ने कुरा चाहिँ हुन्छ। यसको चाहिँ के हो यो खासमा चाहिँ?
त्यो पनि एउटा ठुलो चुनौती नै छ। अहिलेका जति राजनीतिक दल छन् सबैका भातृ सङ्गठन, के के सङ्गठन आदि इत्यादि उहाँहरूको कार्यक्रममा ल यहाँ सहयोग गर्नु पऱ्यो, यहाँ सहयोग गर्नु पऱ्यो भनेर अब सकेको ठाउँमा सहयोग गरिन्छ पनि होइन। तर के भने उहाँहरूले सहयोग त गर्नुहुन्छ, अब हामीले उहाँहरूबाट त्यति सहयोग पाउन सकिया नसकेका अवस्था भन्नु पऱ्यो। चन्दा चाहिँ मागिराखेका हुन्छन् सबै क्षेत्रबाट।
दर्शकवृन्द, हामी अर्थविशेषमा छौँ। अर्थविशेषमा आज हामी निर्माणका कुरा गरिरहेका छौँ। निर्माणसँग जोडिएका विभिन्न कुराहरू जस्तै सिँचाइ, पुल, सडक निर्माणकादेखि लिएर यस क्षेत्रको विकासका लागि के के आवश्यक छ र के भइरहेको छ निर्माण क्षेत्रमा, यही विषयमा कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सिएबी कन्स्ट्रक्सन प्रालिका प्रबन्ध निर्देशक गणेश चन्द हामीसँग हुनुहुन्छ। एकैछिन ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम अर्थविशेषमा। अर्थविशेषमा आज हामी कुरा गरिरहेका छौँ सिएबी कन्स्ट्रक्सन प्रालिका प्रबन्ध निर्देशक गणेश चन्दसँग। खास गरी निर्माण व्यवसायको अवस्था र प्रदेश नम्बर 7 मा के कस्तो सम्भावना रहेको छ, यही विषयमा चर्चा गरिरहेका छौँ। ब्रेकपछि पुनः स्वागत छ।
धन्यवाद।
र अघि हामीले थुप्रै चुनौतीहरूका कुरा गऱ्यौँ। चुनौतीसँगै जहाँ चुनौती हुन्छ त्यहाँ सम्भावना पनि हुन्छ भनेर भनिन्छ। के कस्तो सम्भावना रहेको छ निर्माण व्यवसायको क्षेत्रमा चाहिँ?
निर्माण व्यवसायको क्षेत्रमा विकास निर्माण कार्यहरू हाम्रो देशमा धेरै अझै गर्नुपर्ने धेरै कुराहरू छन्। हाइड्रो पावर, सडक अनि रेलवे लाइनका कुरा आइरहेछन्। रेलवेहरू, अब रेलवे लाइनको कुरा गर्दाखेरि अहिलेभन्दा सायद 100 वर्ष अगाडि नै होला, बनबासादेखि डुडेझारीसम्म रेलवेको लिग अहिले पनि फेला पर्छन्। ब्रिटिसले त्यतिखेर रेल चलाएको अवस्था छ। त्यतातिर पनि सरकारले समयमै ध्यान दिए हाम्रो यो कति जनताले चाहिँ नि सुविधा पाउँथे होइन। विकास निर्माण हाम्रो ढुवानीदेखि लिएर सारा कुराहरू हुन्छ। अब रेलवे त बल्ल अहिले नेपालमा सुरु भएको छ पूर्वबाट, सम्भावना धेरै छ। र 7 नम्बर प्रदेश हाम्रो एउटा सबै नेता कार्यकर्ता व्यवसायी इमान्दार साथ लाग्ने हुन् भने मेहनतको त सबैले खालान्, आफ्नो मेहनत गरेको मजुरी त, तर इमान्दारीपूर्वक लाग्ने हो भने हाम्रो यो 7 नम्बर प्रदेशमा फलाम खानी छ, अब हामी सानै छँदाखेरि पनि पुर्चौडीमा उत्पादन भएको फलामको कराईहरू अहिले पनि हाम्रो घरमा कता कता पुरानो त्यो सामानहरू बसिरहेछ। फलाम छ, मार्मा दार्चुलाको लटेनाथमा तामाखानी छ, होइन। अब हाइड्रो पावर विद्युत उत्पादन गर्ने त्यत्तिकै हामीसँग प्रचुर मात्रामा खोला नालाहरू पानी खेर गइरहेछ। र 7 नम्बर प्रदेश चाहिँ हाम्रो सम्पन्न प्रदेश नै हुन्छ। तर सबैले इमान्दारीपूर्वक राम्रोसँग सकारात्मक भावले लाग्ने हो, विकासको लागि लाग्ने हो भनेपछि हामीले धेरै यो अरूसँग भिख मागेर गिडगिडाइरहने अवस्था नरहला भन्ने
तपाईँले सम्भावनाहरू धेरै छन् भन्नुभयो, तर यो पनि भन्नुभयो कि विदेश दक्ष जनशक्तिहरू चाहिँ विदेशी रहेका छन्, यो खास किन?
अनि त्यो पनि अब यो द्वन्द्व भयो, द्वन्द्वको बेला नि सरकारले त्यो पोलिसी ल्याउन सकेन। मान्छेले त आफ्नो रोजगारी त खोज्छ नि जसले पनि। अब द्वन्द्व व्यवस्थापन भइसकेको पनि अहिले 10-12 वर्ष भइसक्यो। यो बिचमा हाम्रो जनशक्तिलाई नेपालमै आकर्षण गर्न सक्नु पर्थ्यो, राज्यले त्यस्तो किसिमको कुनै नीति ल्याउनु पर्थ्यो, होइन। अब अलिकति लाज पनि लाग्छ, हामी के भन्दाखेरि हाम्रा छोराहरू बेचेर रोयल्टी खाइरहेछौँ। अहिले विदेशी नै जति पनि कामदार हाम्रा नेपालबाट जान्छन् नि, तपाईँहरू एउटा कुरा ख्याल गर्नु, 3D visa भनेर लागेर आउँछ। त्यो भनेको डर्टी, डेन्जर र डिफिकल्ट हो। सरकारले त्यसलाई सर्व स्वीकृति दिन्छ। हामी सरकारका छोरा हो नि, मेरो छोरालाई डर्टी, डेन्जर र डिफिकल्ट काम गर्न तँलाई दिए भने हो। त्यो भिसालाई रोक्नु पर्थ्यो, रोकेर यहीँ अब हामी अहिले कामदार इन्डियाबाट ल्याइरहेको छौँ। मसँग इन्डियन कामदारहरू 100-150 मात्रामा होला भने तिनीहरूलाई यतै त्यो त्यस्तो किसिमको नदिएर अब विज्ञहरू जालान्, अरू अरू जालान्, अलग कुरो हो। जुन हाम्रा लेबर ग्रुपका गइरहेछन्, कतिका लास महिनै पछि आएको पनि तपाईँहरू सुनिरहनु भएको छ। त्यसको लागि त्यो भने अब त्यो देशमा मान्छे छैनन् र त्यस्तो काम गर्ने मान्छे नभएको देश हो र कामदार जाने, त्यो सोच सरकारले किन बनाएन? त्यतापट्टि म आग्रह गर्न चाहन्छु कि त्यतापट्टि विशेष ध्यान जाओस्। अनि हाम्रो दक्ष जनशक्ति त आइहाल्छ त। त्यहाँ दिने पारिश्रमिक के सरकारले सब्सिडी दियोस्, नभए हामीलाई पनि राम्रोसँग फेसिलिटेट गरोस्, होइन। ल यति यति चाहिने हुनुपर्छ भनेर जस्तै त्यस्तो किसिमको वातावरण भयो र त्यस्तो किसिमको नीति भयो भने त आउँछ नि त, नआएर कहाँ जान्छन्? आइ त रहेछन् उनीहरू, 2 वर्ष 3 वर्ष 4 वर्षमा त आइरहेछन् त बिचराहरू। नआएकै छोडेर देशै छोडेर त गएका होइन, तर उनलाई यो देशमा त्यस्तो किसिमको पोलिसी ल्याउनु पर्यो।
जस्तै हाम्रा दक्ष जनशक्तिहरू चाहिँ विदेश जाने, तर विदेशबाट चाहिँ यहाँका निर्माण व्यवसायहरूले चाहिँ दक्ष जनशक्ति विदेशबाट चाहिँ मगाउने, यसले गर्दा विकासमा के भयो, कतिको प्रभाव परिरहेको छ?
विदेश भन्नाले होइन, हाम्रो पैसा गयो इन्डियन विदेश भन्नाले मेरो छिमेकी राष्ट्रका होइन, यी बरेलीका आउँछन्, यतातिरका आउँछन्, गोरखपुरतिरका आउँछन्, बिहारका आउँछन्, छन् त हामीसँग टन्नै।
छिमेकी
तर के भयो भन्दाखेरि त्यो पैसा पनि त हाम्रै देशमा बस्थ्यो नि, त्यो कहाँको भारत गयो। त्यही पनि भारू बनाएर भारू साट्न पाइँदैन, ब्ल्याकमा भारू किनेर तिनीहरूलाई चाहिँ हामीले भुक्तानी गर्नु परेको छ। पीडा त्यो त्यहाँ पनि छ, अर्को पीडा फेरि।
जस्तै यो पटक पटक निर्माण कार्यहरू गर्दाखेरि विकासका निर्माणहरू भइरहँदाखेरि एउटा चर्चामा के आउने गर्दछ भन्दाखेरि यो योजनाहरूका काममा चाहिँ कमसल खालका सामग्रीहरूको प्रयोग भइरहेको हुन्छ यस्तो भनेर, जस्तै त्यसले गर्दा चाहिँ यो समय अवधिमा त्यो चाहिँ नटिक्ने टाइपको, जस्तै निर्माण कुनै पनि सडक समय सीमा भन्दाखेरि अलिकति अगाडि नै त्यो भत्किने, यस्तो हुने, टुटफुट हुने, हरेक कुराहरू हुने भन्ने कुराहरू पनि आइरहेको छ। खासमा यो चाहिँ के के गरिरहेको छन् व्यवसायीहरूले?
अब यसमा के छ भने क्वालिटीका कुरा आउँछन् होइन। क्वालिटी कन्ट्रोल गर्न कतिपय योजनाहरूमा कन्सल्टेन्ट पनि राखिया हुन्छ। क्वालिटी कन्ट्रोल र कस्ट कन्ट्रोल गर्ने त्यो कन्सल्टेन्टको जिम्मा हुन्छ।
यो प्राय विदेशी दात्री संस्थाहरूले सहयोग गरेको योजनाहरूमा हुन्छन्। नेपाल सरकारकै बजेटमा सञ्चालित योजनामा त्यो त छैनन्। तर त्यहाँनिर इम्प्लोयर त छ नि, नेपाल सरकारको सडकको काम छ भने सडक विभागको इन्जिनियर, सब इन्जिनियर उहाँहरूले नि सुपरभिजन गर्नु पर्यो। यो टिमवर्क हो। यो क्वालिटीको कुरामा एउटा कन्ट्र्याक्टरलाई मात्रै दोष दिएर पुग्दैन, त्यहाँ इम्प्लोयरको पनि उपस्थिति हुनु पर्यो। मान्छे हो, मान्छेले काम गर्दाखेरि बिगार्छ त, मानौँ रेसियोकै कुरा गर्ने हो भने नि अब अलिकति सिमेन्ट बालुवा गिट्टी त बराबर हाल्ला जुनमा हाल्नुपर्ने हो, पानी बढी हालिदियो भने त बगेर जान्छ। मैले अघि नै भनिसकेँ कि हामीसँग दक्ष जनशक्ति छैन, सबै विदेश पलायन भइसक्यो। अब यहीँकालाई ल्याएर जो जो छन् तिनलाई टकान टुकुन गर्दाखेरि त्यहाँ सिकाउने मान्छे र सुपरभिजन त हुनु पऱ्यो त। अब कन्ट्र्याक्टर साइडबाट पनि सुपरभिजन राम्रो हुनु पऱ्यो मेरो मान्यता होइन, र इम्प्लोयर साइडबाट पनि चेक एन्ड ब्यालेन्स हुनु पऱ्यो, बिग्रिएको ठाउँमा तत्काल बना भन्नु पऱ्यो। र अहिलेसम्म जति जहाँसम्म मलाई लाग्छ मेरो कम्पनीबाट भएको, अब अर्को प्रत्येक साइडमा हाम्रो ल्याबहरू छ, ल्याब टेस्ट गर्छौँ होइन, कहाँ के कसो भइरहेछ भन्ने कुरो हामी आफै पनि आत्मविश्वासका साथ लागिरहेका हुन्छौँ। कुनै अब दैवीय प्रकोपले अब पहिरो आयो अथवा कतै एक्सिडेन्ट भएर कुनै गाडीले ठोकिएर कुनै एउटा वाल भत्किएला, तिनी भनेको कुरा अलग हुन् होइन, त्यो तर तुरुन्तै भत्किने चाहिँ हुँदैन। अब भत्किने हुन्छ भने त्यसको जिम्मेवार इम्प्लोयर पनि हुन्छ। उसले सुपरभिजन किन गरेन त समयमा? न भत्काउला अरे कसैले चोरी गर्न खोज्छ, नहुने पनि होइन, हुन्छ पनि होइन, चोरी गर्न खोज्यो, ठग्न खोज्यो, अब भनेपछि त्यहाँ त्यो निर्माण गराउने जिम्मा लिएको विभाग, चाहे सडक विभाग होस्, चाहे सिँचाइ विभाग होस्, चाहे खानेपानी विभाग होस्, चाहे भवन विभाग होस्, उहाँहरूको पनि त्यत्तिकै जिम्मेवारी छ जति निर्माण व्यवसायीको छ। उहाँहरूको पनि उपस्थिति भइदिनु पऱ्यो, उहाँहरूले पनि त्यहाँ चेक गर्नु पऱ्यो, ल तेरो यहाँ यस्तो छ है, यो हुँदैन, यस्तो गर भनेर सबै कुरो हुनु पऱ्यो। त्यो टिमवर्क हो। त्यसमा यो एउटै ठेकदारलाई मात्रै दोष दिएर त्यो हुँदैन। हामी अब यो 21औँ शताब्दीमा निर्माण व्यवसायी हौँ, हामी आफै पनि जिम्मेवार हौँ, त्यसको जिम्मा हामीले पनि लिनैपर्छ। तर के भन्दाखेरि कहिलेकाहीँ आफूले गरेको गल्ती आफूले नदेखिन सक्छ, त्यो गल्ती औँल्याउने त कोही हुनु पऱ्यो नि त, त्यहाँ औँल्याइदिनु पऱ्यो। र अर्को कुरा के भने अहिले अब यो सङ्घीय संरचनामा स्थानीय सरकार शक्तिशाली छ, सूचनाको हक उनीहरूलाई छ। म त प्रत्येक साइडमा भन्छु, तिमीहरूको गाउँमा बाटो घाटो पुल पुलेसा हामी जे बनाउन आइरहेछौँ है, गुणस्तर तिमीहरूको जिम्मा। मेरो मान्छेले नि कहीँ बदमासी गर्ला अथवा गल्ती होला होइन, यहाँनिर गल्ती गरिस् भनेर औँल्याउनुहोस् न। यो होइन कि एकैचोटि चाहिँ आएर ल ठेकदारले चाहिँ यहाँ चोर्यो, यो गर्यो ऊ गर्यो भनेर त्यसरी आक्षेप लाउनु चाहिँ गल्ती हो। सबैमा समझदारी हुनु पऱ्यो, सकारात्मक भाव हुनु पऱ्यो। र हाम्रा निर्माण व्यवसायी त्यति साह्रै उसमा चाहिँ नि हुँदैनन्, काम राम्रै गरौँ भनेर खोज्छन्, तर अब कहिलेकाहीँ प्राविधिक कठिनाइ होला, के हुन्छ होइन, यिनी कुरा बुझिदिनु पर्ने हुन्छ। र अहिले त सबभन्दा सजिलो त के छ भने वडालाई त्यत्तिकै अधिकार छ, वडापालिका गाउँपालिकालाई त्यत्तिकै छ, नगरपालिकालाई त्यत्तिकै छ होइन, त्यहाँका स्थानीय जनताहरूलाई त्यत्तिकै अधिकार सम्पन्न बनाइएको छ, घर घरमा सिंहदरबार छ भनेपछि त उनीहरूले पनि आएर औँल्याउन् न, हामी नै भन्दैनौँ, म त खुसी हुन्छु। किन भन्दाखेरि कहीँनिर गल्ती हुन्छ, तर गल्ती भएको उहाँले देखाइदियो भने म धन्यवाद भन्छु उहाँहरूलाई। र अहिलेसम्म मैले गरेका योजनामा त्यस्तो कुनै पनि देखिया छैन। यहाँहरूलाई म एउटा निवेदन के गर्छु भने 51-52 सालदेखि 58-59 सालसम्म मैले Dodhara Chandani right bank river training गरेको थिएँ। सानोतिनो मर्मत त्यो बिचमा जलोत्पन्न प्रकोप नियन्त्रण विभागले अथवा त्यहाँको जिल्लाले के गर्यो होला, त्यो बाहेक अहिलेसम्म मैले 52 सालमा गरेको संरचना अहिलेसम्म यथावत छ। मलाई खुसी लाग्छ र मलाई आत्मविश्वास छ, मैले राम्रो काम गरेको रहेछु भनेर म खुसी पनि छु। म टाइम टाइममा अहिले पनि हेर्न जान्छु। त्यो मेरो लागि एउटा चुनौतीको योजना थियो र हामीले त्यही 53-54 सालतिर सहजपुर डडेलधुरा सडक बनायौँ।
त्यो सडकको स्तर अहिलेसम्म कसैले पनि कोट्याउन सक्दैन होइन। अहिलेभन्दा 4 वर्ष अगाडि मैले यो मध्य पहाडी खण्डकै अन्तिम खण्ड त्रिपुरा सुन्दरी जुलाघाट 16-17 किलोमिटर पिच गरेँ। अहिले 6-7 वर्ष भयो होइन। त्यहाँ इन्डियन पर्यटकहरू आउँछन्, उनीहरूले पनि प्रशंसा गरेर गएछन्। भनेपछि काम भरसक क्वालिटीमा कम्प्रोमाइज गरिँदैन,
तपाईँले भन्नुभयो कि मैले मेरो निर्माण कम्पनीले गरेका कामहरू चाहिँ लामो समय टिकिरहेका छन्, सन्तोषजनक छन् भन्नुभयो।
सन्तोषजनक छन्।
यो टिकाउनको लागि के गर्नुपर्दो रहेछ हरेक कम्पनीहरू, निर्माण कम्पनीहरूले? कोही त समय अवधिभन्दा अगाडि नै ऊ भई टुटफुट भइरहेका हुन्छन् भन्ने कुरा पनि आयो।
कम्पनीका जिम्मेवार अथवा कम्पनीका मालिकहरूले, कम्पनीका डाइरेक्टरहरूले, कम्पनीका जिम्मेवार व्यक्तिहरूले, कम्पनीको प्रोजेक्ट म्यानेजरले, प्रोजेक्ट डाइरेक्टरहरूले विशेष ध्यान दिनु पर्यो, रेखदेख गर्नु पर्यो, टाइम टाइममा गएर के कस्तो छ अवस्था पनि बुझ्नु पर्यो। अब यहाँ धेरै ठाउँमा त्यो साथीहरूको कमी कमजोरी मैले बुझेको छु। त्यो हुँदाखेरि अब अर्काको भरमा काम छोडेपछि उसलाई त्यति मोह हुन्न। प्रसव वेदना त आमालाई थाहा हुन्छ नि, बाबुलाई थाहा हुन्छ? हुँदैन नि। होइन, त्यो योजना बनाउने आफू खटेर बनाएको योजना र अब कुनै थर्ड पार्टी फोर्थ पार्टी कसैलाई चाहिँ अब सबलेट गरेर अथवा के गरेर अथवा ऊ आफ्नो रेखदेख कम पुगेको ठाउँमा त्यति उनीहरूलाई त्यति दायित्वबोध हुँदैन। जस्तै अब म हिँडेको छु, मेरो छोराहरू हिँडेका छन्, भोलि के भयो भने त बदनाम, कम्पनी बदनाम हुन्छ भन्ने डर हुन्छ। त्यति फरक हो।
तपाईँले त्यो कस्तो पाउनुभएको छ त्यो अवस्था चाहिँ? ठेकेदारहरूले चाहिँ अवलोकन गरेको अथवा समय समयमा चेक गरेको पाउनुभएको छ कि के छ अवस्था?
होइन होइन, यस्तो छ हाम्रो, मैले भने नि हामी कहाँ पहिले 1 करोडको काम गर्नु पनि कोरियन कम्पनी या चाइनिज कम्पनी आउँथे।
लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ।
हामीले 5-10 लाखका काममै चित्त बुझाउँथ्यौँ, हामी पाउँदैन थियौँ पनि। हाम्रो क्राइटेरिया भन्छ के के भन्छ त्यो पनि पुग्दैन थियो। अहिले बिस्तारै बिस्तारै हाम्रो पनि क्षमता अभिवृद्धि भइरहेछ। त्यसमा चाहिँ अब सरकारले पनि राम्रै उ गरिदिएको अवस्था हो। जस्तै सरकारले हामीलाई यो इक्विपमेन्ट ल्याउनलाई ग्रेडर, रोलर, डोजर यिनीहरूमा चाहिँ नि भन्सार छुट दिएको छ होइन। न त हामी त त्यो भन्सारतिर त ल्याउनै सक्दैनौँ, अरबौँ अरब पैसा जान्छ होइन। त्यो छुट दिनुभयो हाम्रो स्वर्गीय कृष्णप्रसाद भट्टराईज्यू प्रधानमन्त्री हुँदाखेरि कारवाही चल्या हो। त्यसपछि एमालेको सरकार आउँदाखेरि त्यो नियम लागू भयो। त्यसले गर्दाखेरि हामीसँग अब वेल इक्विप्ड भयौँ र हाम्रा निर्माण व्यवसायी साथीहरू पनि पहिलेको मनस्थिति छैन। अस्ति हामी झोले ठेकेदार थियौँ भने अहिले त कमसेकम एउटा एउटा सबै साथीहरूले अफिस सफिस राखेर राम्रोसँग नै उ गरिरहेछन्। र अब यसमा निर्माण व्यवसायी साथी धेरै जिम्मेवार भइसकेका छन्।
फेरि यहाँनिर विकासकै कुरा गरौँ र अहिले देश सङ्घीय संरचनामा गएको छ, विकास निर्माणका कामहरू चाहिँ कसरी अगाडि बढेको देख्नुहुन्छ? जो कि विगत र अहिले जो सङ्घीय संरचनामा गयो नि त्यसपछिको विकास र विगतको विकासमा के के अन्तर पाउनुभएको छ अथवा पछिल्लो समयमा विकासका गतिविधिहरूको गति कस्तो छ?
अब द्वन्द्व व्यवस्थापन भइसकेपछि 64-65 साल यता अब त्यति तीव्र रूपले त होइन, जे होस् ठिक ठिकै गतिमा विकास निर्माण भएको अवस्था देखिया छ। र अब सङ्घीय संरचनामा गएको त हामी एक वर्ष पनि भएको छैन, भर्खरै तिनटै तहको निर्वाचन सम्पन्न भयो। र अब उहाँहरूकै पहिले त सङ्घीय यो प्रदेशका राज्यहरू स्थापना गर्नलाई पूर्वाधारहरू आदि इत्यादि, अब त्यसको लागि अब सरकारसँग बजेट कति हुने, अहिले पनि हामी अब यो बजेटकै कुरा गर्ने हो भनेपछि समयभित्र पैसा पाउनु भुक्तानी न कुनै कुनै ठाउँमा समयभित्रै, अब ढिलो चाँडो त पाइएकै छ, त्यो पाइएको छैन भन्न मिल्दैन।
तर जुन यो सङ्घीय हुनुभन्दा अगाडि जुन किसिमले हामीले चाहिँ भुक्तानी पाइरहेको थियौँ त्यो अहिले अलिकति त्यसमा अवरोध आए जस्तो महसुस भइरहेछ। प्रत्येक ठाउँमा हाम्रा निर्माण व्यवसायीहरूको धेरै अरब भुक्तानी लिनु बाँकी भएको भन्ने बुझिन्छ। र अब यो ढुकुटी कतिको बलियो छ, ढुकुटी बलियो भने त सङ्घीय उसमा चाहिँ नि अब निर्माण विकासको काम अगाडि बढ्ने हो। निर्माण विकास भएपछि सबै विकास हुने हुन्। निर्माण विकासका पूर्वाधार भनेको सडक, पुल, पुलेसा, खानेपानी, हैन, स्वास्थ्य, अब यिनको पूर्वाधारहरूको लागि सरकारले कतिको बजेट उपलब्ध गराउन सक्छ त्यसमा निर्भर गर्ने कुरा हो।
जस्तै तपाईँले यहाँनिर भन्नुभयो कि हामीले निर्माण गरिसक्दा पनि जस्तै भुक्तानीका कुराहरू त्यसले चाहिँ अप्ठ्यारो भइरहेको छ भन्नुभयो। जो सरकारी क्षेत्रबाट अथवा सरकारी निकायबाट चाहिँ सञ्चालित योजनाहरू छन्, तिन योजनाको भुक्तानी पाउन चाहिँ अलिकति गाह्रो हुन्छ भनिन्छ, के छ यसमा चाहिँ?
होइन, गाह्रै भन्नाले त्यस्तो गाह्रो त होइन, त्यो ढिलो चाँडोको मात्रै कुरो हो। अब यहाँ के हुन्छ भने बजारमा क्यास फ्लो तरलता आउनु पऱ्यो नि, किन हामीले पनि जम्मै पैसाहरू त आफैसँग हुन्थ्यो भने त त्यहाँ किन लगाउनु पर्थ्यो, ढुक्कसँग बसेर बैङ्कमै राख्यो भने बैङ्कले पनि ब्याज तिर्छ नि त। तर अब यो रोटेसन कस्तो हुन्छ भने अब उद्योग उत्पादन गर्ने, निर्माण सामग्री उत्पादन गर्ने क्षेत्रहरू भनौँ न, सिमेन्ट उद्योग होला, छड उद्योग होला, होइन, अब यो अलकत्राहरू ल्याउनु पर्ला, होइन, डिजल मट्टीतेलकै कुराहरू छन्, होइन, गाडी घोडाका मोटर पार्ट्सकै कुरा भयो, गाडीहरूकै कुरा भयो, रोटेसनमा ल्याउँछौँ नि हामीले। ल 30% जम्मा गऱ्यो, गाडी लग्यो, बाँकी बैङ्कले गर्छ भने बैङ्कले पनि फाइनेन्स गर्नु अहिले अप्ठ्यारो मानिरहेको छ, होइन। अब छड सिमेन्टवालाले हामीलाई सर्टेन टाइमसम्म त क्रेडिट दिन्छ, होइन, तर उसको पैसा त हामीसँगै ब्लक भयो भने त ऊ पनि अगाडि बढ्नु पाएन। भनौँ एउटा निकायबाट आउने पैसा त्यो 10वटा निकायमा खर्च हुन्छ कि, जस्तै मैले आज 1 लाख रुपियाँ तपाईँलाई दिएँ भने तपाईँले त्यो 10 ठाउँमा बाँड्नुहुन्छ, 10 ठाउँमा तरलता आयो, सबैको काम चल्यो भने 1-2 महिना पैसा रोकिने बित्तिकै बगरमा फाले माछा जस्तो भइहाल्छ।
जस्तै यहाँनिर फेरि अर्को कुराकानी गरौँ, यो निर्माण विकास निर्माणमा चाहिँ कन्सल्टेन्ट भन्ने हुन्छ नि, त्यसमा चाहिँ जस्तै त्यसको भूमिका र प्रभावकारिता के कतिको छ त्यसमा चाहिँ?
अब यो विकास निर्माण सम्बन्धी जस्तै सडक, खानेपानी, भवन आदि इत्यादि छन्, उहाँहरूले योजना तर्जुमा गरिसकेपछि कन्सल्टेन्टलाई कन्ट्याक्टमा दिने चलन छ। मानौँ यो 100 किलोमिटर बाटो सर्वे, डिजाइन, कस्ट एस्टिमेट सबै फाइनल गरेर हामीलाई बुझाउ, 1 महिना 2 महिना 4 महिनाभित्र बुझाउ भन्ने हुन्छ। त्यो गर्दाखेरि कन्सल्टेन्टहरूले गरेको त्यस्तोमा अलिकति उहाँहरूको लापरवाही, एज पर एक्चुअल नगरिदिने क्या, उनीहरूको लापरवाहीले गर्दाखेरि उनीहरूले जे दियो त्यो सम्बन्धित निकायले एक्सेप्ट गर्यो, त्यहीको आधारमा उहाँहरूले टेन्डर निकाल्नुहुन्छ। टेन्डर निकालिसकेपछि हामीले टेन्डर बिड गर्छौँ अनि हामी सम्झौता गरेर साइडमा काम गर्छौँ। काम सुरु गर्नुभन्दा अगाडि हामी जोइन्ट सर्वे गर्छौँ, इम्प्लोयर र कन्ट्र्याक्टरको टेक्निसियन बसेर जोइन्ट सर्वे गर्छन्। त्यो जोइन्ट सर्वे गर्दाखेरि यो 10%, 12%, 20%, 25% भेरिएसन आउँछ क्वान्टिटीहरू क्या। अब त्यो भेरिएसन सदर नभइकन पनि काम गर्न मिल्दैन, त्यसको म पनि पीडित छु धेरै ठाउँमा। अब त्यो भेरिएसनलाई अगाडि बढाउँदा त्यो सम्बन्धित विभागका हाकिम साहबहरूले यति भेरिएसन कसरी आयो, यो त तैँले पुरानो घटेकै रेटमा यो काम गर्नुपर्छ, गल्ती उहाँहरू गर्ने, उहाँहरूको कन्सल्टेन्टबाट त्यहाँबाट गल्ती भएर आउँछ, अनि सजाय चाहिँ त्यहाँ कन्ट्र्याक्टरले खाइरहेछ क्या। भने यी कन्सल्टेन्ट फर्महरूलाई पनि मैले के आग्रह गर्न चाहन्छु भने उहाँहरूले पनि एज पर एक्चुअल राम्रो ध्यान दिएर सर्वे, डिजाइन, क्वान्टिटीहरू राम्ररी निकालिदिनु पर्यो, जसले त्यो पनि हाम्रो एउटा यो समय निर्माण गरिसक्नुपर्ने समयलाई असर गर्ने पाटो हुन्छ। किनभने यतातिर कानुनी रूपले भेरिएसन नगरिकन हामीले काम गर्न पाउँदैनौँ, काम गरे भने पेमेन्ट हुँदैन। अब यहाँ भेरिएसनको प्रक्रियामा पनि 1-2 महिना 2-4 महिना लगाइदिनुहुन्छ, त्यसले पनि टाइम किल भयो होइन। अब फेरि हामीहरूका रेटका कुरा पनि आउँछन्, किनभने आर्थिक नियममा प्रष्ट छ कि 125% मैले कबुलीको अङ्कमा अथवा कन्ट्र्याक्टरले कबुलीको अङ्कमा काम गर्ने, त्योभन्दा बढी भयो भने तत्कालीन नयाँ दर रेटले नेगोसिएसन गरेर दिने भन्ने हुन्छ। अब खै अहिले उहाँहरू धेरै ठाउँमा म त पीडित भइसकेँ, जहिले पनि ए यसो गरे त हामीलाई अख्तियारले खान्छ, यसो गरे अख्तियार, ए त्यो अख्तियारलाई पनि राखौँ नि त्यहाँनिर। मैले त्यो भन्छु उहाँहरूलाई, अख्तियारलाई सँगै राखौँ, यो गल्ती आफ्नो गल्ती पनि स्वीकार गर्नुहोस्, गर्नुपर्ने हुन्छ उहाँहरूले, आफ्नो गल्ती पनि स्वीकार गर्नुहोस्। अख्तियार किन लाग्छ? गल्ती नगऱ्यो भने किन अख्तियार लाग्छ? यसो गऱ्यो भने हाम्रो त जागिर जान्छ, ल तैँले घटेको रेटमा गर, बरु उता मुद्दा हाल, यता गर उता गर, यसरी जित उसरी जित भन्ने यो पनि एउटा हाम्रो समयभित्र योजना सम्पन्न नहुनेमा यो पनि ठुलो कारक तत्त्व छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ र अन्तमा चाहिँ जस्तै यो प्रदेश नम्बर 7 मा अन्य प्रदेशका तुलनामा चाहिँ सम्भावना चाहिँ के छ र यस क्षेत्रका जनताहरूले चाहिँ प्रदेश नम्बर 7 मा सम्भावना के छ र किन यतै बस्ने विकासका लागि
यसपट्टि ध्यान जाओस्। हजुर, होइन, सम्भावना कुरा त मैले अघि पनि भने, अब अरू प्रदेशभन्दा फरक हामी कहाँ रमणीय पर्यटकीय क्षेत्र छन्, खप्तड, रामारोशन, अपी हिमाल, अनि यता गएर तराईतिर पनि अब यो घोडाघोडी ताल, यति ठुलो निकुञ्ज छ हामीसँग होइन।
अरू प्रदेशभन्दा फरक?
पर्यटन उद्योगको धेरै राम्रो सम्भावना छ र अरू खनिज पदार्थ मैले भनिहालेँ नि, तामा, फलाम आदिको पनि प्रचुर मात्रामा छ र अरू प्रदेशभन्दा हाम्रो प्रदेश चाहिँ नै, हाम्रो प्रदेशमा जडीबुटी पनि नभएको होइन, जडीबुटी पनि छ, तर त्यसको सरकारले उचित व्यवस्थापन, उचित उद्योगहरू जडीबुटीका, त्यति जडीबुटी गएर इन्डिया गएर औषधि बनेर हामीले महँगा औषधि खानु परेको छ। अब हामीहरूलाई त बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई हैँसा भिड जस्तो छ। धेरै सम्भावना बोकेको प्रदेश छ।
र अन्तमा तपाईँ एउटा लामो समयदेखि 2043 सालदेखि निर्माण व्यवसायी हुनुहुन्छ। प्रदेश सरकारलाई, यो प्रदेश नम्बर 7 को प्रदेश सरकारलाई चाहिँ तपाईँले के भन्नुहुन्छ अथवा?
अब प्रदेश सरकारले निर्माण विकासको काममा मैले अघि नै धेरै कुराहरू भनिसकेँ होइन, बाधा व्यवधानहरू हटाउनु पर्यो। नेपाल निर्माण व्यवसायीहरूलाई प्रोत्साहन दिनु पर्यो, गल्ती गर्नेलाई राम्रै कारवाही गर्नु पर्यो, त्यसमा म किन नहोस्, जोसुकै होस् होइन, राम्रो काम गर्नेलाई पुरस्कार दिनु पर्यो र नराम्रो काम गर्नेलाई अथवा अरू अरू कुराहरूलाई उसलाई चाहिँ दण्ड दिनु पर्यो। सबभन्दा पहिले त उहाँहरू सबै निस्वार्थ हुनु पर्यो क्या, पार्टी स्वार्थ व्यक्तिगत स्वार्थभन्दा माथि उठेर उहाँहरूले प्रदेश सरकारले जाने काम गरिदियोस्, हामी त्यसमा उहाँहरूलाई काँधमा काँध मिलाएर साथ दिन तयार छौँ।
हुन्छ, आफ्नो व्यस्तताका समय बावजुद पनि हामीलाई समय दिनुभयो, धन्यवाद यसका लागि।
ल, यहाँलाई पनि यो मिडिया मार्फत मलाई धेरै कुरा बोल्ने मौका दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, आजको अर्थ विशेषमा हुनुहुन्थ्यो CAB construction प्रणालीका प्रबन्ध निर्देशक गणेश चन्द। खास गरी उहाँसँग हामीले प्रदेश नम्बर 7 को विकासका कुराहरू लगायत निर्माण व्यवसायसँग जोडिएका विभिन्न पक्षहरूलाई सँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। आजको अर्थ विशेष यति नै। पाण्डव पुजारा बिदा हुन्छु। नमस्कार।